रेखाको प्रश्नसँगै अख्तियारले पनि बोलायो बालेन शाहलाई। काठमाडौँ मेयर बालेन शाहलाई फसाउने प्रपञ्च। बालेनसहित सल्लाहकार दुई व्यञ्जनकार र लम्सालको विदेश भ्रमणमा 30.5 लाख रुपियाँ खर्च भएको जिकिर। रवि लामिछानेपछि बालेन शाहमाथि हान्दैछ सरकार। भर्खरै टोखामा गोली चल्यो। भटाभट गोली चल्दा दुईजना लागु औषध कारोबारी भारतीय नागरिक पक्राउ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा। नेपाली काङ्ग्रेसले एमालेसँग साथ छोडेर माओवादीसँग मिल्ने सम्भावना देखायो। काठमाडौँ महानगरपालिका कार्यालयकै पानीमा कोलिफर्म आपूर्तिकर्तालाई 2 लाख जरिमाना। सङ्घको सम्झौता भङ्ग भेटिएपछि हङ्गामा। नेपाल नागरिकता ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक पारित। सहरी विकास मन्त्रालय बजेटमा प्रकाशमानको तजबिज, गणेशमानको नाममा 40 भन्दा बढी आयोजना। मानव तस्करी प्रकरणमा किन एकाएक प्रचण्ड भयो त लचक? एनआरएनए नागरिकतामा अधिकार माग कानुन बन्दै गरेको सरकारले दियो जवाफ। राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता विधेयक पारित। एमाले साँच्चीकै बामाले हुँदै झोलेमा झर्दै रहेछ भन्ने तथ्यले स्पष्ट भयो। भीम रावलको भनाई। फुलै फुलले सजिएको माडीको अयोध्या मार्ग, यस्तो धार्मिक पर्यटनले गुल्जार भयो पोखरा। भित्र कार्यवाहक मेयरको शक्ति सङ्घर्षले रणभूमि बन्यो राजविराज। लेखा अधिकृतमाथि यसरी आक्रमण, कुटिए लेखा अधिकृत। आइसिएल अध्यक्ष ओलीलाई प्रश्न, तपाईलाई टिके अध्यक्ष किन नभन्ने, किन भन्नु नपाइने? नेपाल नागरिकता ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक पारित भएपछि खुसी। अखिलको नेतृत्व पनि चुनावबाटै सर्वसम्मत गर्ने एमालेको प्रयास असफल। देश त हाम्रो हो तर राज्य हाम्रो हुन सकेन। अनरसभ्यको चुनाव सहमति विफल, निर्वाचन कार्यतालिका सार्वजनिक। 70 वर्षीय उमेर हद लागू गरी ओलीलाई ब्रेक लगाउने रणनीतिमा एमालेका नेताहरू के ओलीलाई ब्रेक लगाउन सक्लान् त? यसको पुरा जानकारी। घोक्ने होइन बुझ्ने र व्यवहारमा उतार्ने शिक्षाको पक्षमा भएको जिकिर। अखिलमा सहमतिका लागि नाम प्रस्ताव आएपछि हलमा नाराबाजी, सार्वजनिक भयो निर्वाचन कार्यतालिका, हुन सकेन सर्वसहमत। नेपाललाई लाग्यो दोस्रो झट्का, कुशल लगाते अनिल पनि सस्तैमा आउट। आइसिसी विश्वकप अन्तर्गत त्रिकोणात्मक खेलमा नेपालको खराब प्रदर्शन। सुरुवातमै नेपाललाई लाग्यो झट्का, नेदरल्यान्ड्स विरुद्ध दुवै ओपनर आउट। र गगन थापा राष्ट्रपति रामचन्द्र पौडेल र देवराज घिमिरे सहितको विदेशमा पैसा भएको जिकिर। यसरी पैसा लगेर विदेशमा लगानी गरेको गाहा मगरको खुलासा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। टोखामा ग्रान्डी अस्पताल नजिकै गोली चलेको छ। भटाभट गोली चल्दा प्रहरीले लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन गोली चलाएको जानकारी दिएको छ। गोली हानेर दुईजना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दियो। नेपाल प्रहरी प्रवक्ता विनोद घिमिरेका अनुसार लागु औषधमा चारजना कारोबारीलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनका अनुसार दुईजनालाई टोखाबाट र दुईजनालाई सुन्दराबाट नियन्त्रणमा लिएको जानकारी आएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख एसएसपी कृष्ण कोइरालाका अनुसार पक्राउ परेका चारजना भारतीय नागरिक हुन्। उनीहरूको साथबाट 200 ग्रामभन्दा बढी ब्राउन सुगर बरामद गरिएको छ। ब्राउन सुगर लिएर भाग्दै गरेको कारोबारीलाई नियन्त्रणमा लिन टोखामा गोली चलाउनु परेको एसएसपी कोइरालाले बताए। प्रहरीको गोली लागेर दुईजना घाइते भएका छन्। घटनाबारे थप अनुसन्धान भइराखेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले नेपालको नागरिकता ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वसम्मत रूपमा नेपालको नागरिकता ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। सरकारले नेपाली नागरिकता ऐन 2064लाई दोस्रो पटक संशोधन गर्न बनेको विधेयक ल्याएको थियो। समिति सभापति रामहरि खतिवड़ाले नेपाली नागरिकलाई नागरिकताविहीन हुने अवस्था अन्त्यका लागि सरकारले ल्याएको उक्त विधेयक पारित भएको जानकारी दिए। सबै समिति सदस्यहरूको सहमतिमा सर्वसम्मत रूपले विधेयक पारित भएको उनले बताए। यससँगै बैठकमा गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार गठन भएको 11 महिनामा नीतिगत, कानुनी र संरचनागत सुधार गर्ने क्रममा रहेको र त्यसमा नागरिकता सम्बन्धी विधेयक महत्त्वपूर्ण रहेको बताएका थिए। गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकताको विषय संवैधानिक नै उल्लेख नभएको थप छलफल गर्न आवश्यकता नरहेको उनको भनाइ छ। उनले भने गैर आवासीय नेपालीको विषयमा छुट्टै विधेयक ल्याउन लागि धारणा राखेका छन्।
यस्तै सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 का लागि गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा 3 करोड रुपियाँ विनियोजन गरेको छ। मन्त्रालयले गणेशमान सिंह स्मृति भवनको नाममा बजेट विनियोजन गरे पनि खासमा यो नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको भवन निर्माण गर्नको लागि हो। तरुण दल अध्यक्ष विद्वान गुरुङले वक्तव्य जारी गर्दै भवन निर्माणका लागि बजेट विनियोजन गरेकोमा धन्यवाद भनेका छन्। गुरुङले बजेटको लागि पहल गरिएको भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई धन्यवाद समेत दिएका छन्। सहरी विकास मन्त्री काङ्ग्रेसकै प्रकाशमान सिंह छन्। तरुण दलले उनलाई पनि बजेट विनियोजन गरिदिएको भन्दै आभार प्रकट गरेको छ। यद्यपि सार्वजनिक रूपमा आलोचना भएपछि उक्त विज्ञप्ति गुरुङले सच्याएका छन्, तर यथार्थ भने बाहिरिसकेको छ। त्यो एउटा प्रतिनिधिमूलक बजेट शीर्षक मात्रै बाहिरिएको हो। उप प्रधानमन्त्री सिंहको नेतृत्वमा रहेको सहरी विकास मन्त्रालयको आयोजना विकासै भन्दा कार्यकर्तामुखी देखिएको छ। आफ्ना पिताका नाममा मन्त्री सिंहले नयाँ पुराना गरी 40 भन्दा बढी आयोजनामा बजेट हालेका छन्। मन्त्रालयले करोडौं बजेट विनियोजन गरी गणेशमान सिंहको नाममा पार्क, भवन, सभाहल जस्ता पूर्वाधार बनाउने योजना बनाएको छ। मन्त्रालयले छुट्याएको गणेशमान सिंहको नामको विनियोजित बजेट र योजना सर्वसाधारण भन्दा काङ्ग्रेस निकट कार्यकर्तालाई लाभ हुने गरी ल्याएको देखिएको छ। काठमाडौँको जरसिंह पार्कमा पार्क निर्माण गर्ने र त्यसका लागि आवश्यक पर्ने प्रतिवेदन तयार पार्ने सहित गरी 4.5 करोड रुपियाँ बजेट छुट्याइएको छ। काठमाडौँको जयसिंह पौवामा गणेशमान सिंहको पार्क निर्माण 4 करोड, पाँचथरको फेदिम नगरपालिका 4 मा गणेशमान सिंह पार्क तथा खेल मैदान निर्माण 3 करोड, झापा शिव शताक्षी नगरपालिका 11 मा गणेशमान सिंह अध्ययन प्रतिष्ठानको आवश्यक पूर्वाधार 4 करोड, झापाकै गणेशमान सिंह अध्ययन प्रतिष्ठानमा 3 करोड, झापाकै दमक 8 मा गणेशमान मार्ग 3 करोड, मोरङ बेलबारी नगरपालिका 11 मा गणेशमान सिंह रङ्गशाला 3 करोड, बारा निजगढ नगरपालिका 4 मा गणेशमान सिंह पार्क मोहरी व्यवस्थापन 4 करोड, काठमाडौँको शङ्करापुरमा गणेशमान सिंह लोकमार्ग 8 करोड, काठमाडौँको 13 मा गणेशमान सिंह स्मृति भवन 3 करोड, काठमाडौँको 29 मा वीर गणेशमान सिंह ज्येष्ठ नागरिक सेवा केन्द्र 3 करोड, काठमाडौँको 31 मा गणेशमान सिंह बाटिका स्तर उन्नति पूर्वाधार विकासमा 3 करोड, गणेश काठमाडौँ 15 शोभा भगवतीमा गणेशमान मङ्गलादेवी पार्क निर्माण 3 करोड, भक्तपुर सूर्यविनायक नगरपालिका 6 मा गणेशमान सिंह स्मृति बाटिका पूर्वाधार स्तर उन्नति 3 करोड, पोखराको उपमहानगरपालिका 4 मा गणेशमान सिंह स्मृति प्रदेश भवन 3 करोड, पर्सा ठोरीमा 2 मा वीर गणेशमान पार्क निर्माण 1 करोड 60 लाख, ललितपुर 1 मा गणेशमान सिंह शान्ति पार्क र गणेशमान सिंह सङ्ग्रहालय 2 करोड, दैलेखी भैरवी गाउँपालिका 1 मा गणेशमान प्रतिष्ठान भवन निर्माण 1 करोड 60 लाख रुपियाँ, सुर्खेतको चौकन नगरपालिका 3 मा गणेशमान स्मृति भवन 1 करोड लगायत करोड रुपियाँ गणेशमानको नाममा छुट्याएर कार्यकर्ता पोस्ने काम भएको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले एमाले बामाले हुँदै झोलेमा झर्दै गरेको तथ्य स्पष्ट भएको टिप्पणी गरेका छन्। एमालेको विद्यार्थी संगठन अनुरासुबीको 24औं अधिवेशनमा नेतृत्व चयन प्रक्रियाको सन्दर्भमा लिएर राहुलले यस्तो टिप्पणी गरेका हुन्। विभिन्न पदमा उम्मेद्वार भई प्रतिस्पर्धामा जान हुन इच्छुकहरूलाई दलको नेताबाट मौखिक र लिखित रूपमा दबाव र धम्की दिँदै पदाधिकारीको नाम पार्टी नेताले नै घोषणा गर्दा त्यसका विरुद्धमा नाराबाजी भएपछि चुनावको कार्यक्रम प्रकाशित गरिएछ। यसले साँच्चै एमाले बामाले हुँदै झोलेमा झर्दो रहेछ भन्ने स्पष्ट भएको छ, उनले बताएका छन्। उनले पार्टीमा काम गर्दै गर्दा एमाले यहाँसम्म झर्छ भनेर कल्पना समेत नगरेको बताएका छन्। म लगायतले अनुरासुबी एकताको पाँचौं स्थापना तथा लामो समय दलमा काम गर्दा उक्त प्रकारले संगठन बामाले र झोले स्वार्थी झुन्डमा झर्ला भनेर कल्पना समेत पनि गरेका थिएनौँ, उनले भनेका छन्। अनुरासुबीको जारी महाधिवेशनमा नेतृत्व चयनका लागि पार्टी नेताहरू हाबी भएका छन्। त्यसपछि विद्यार्थी नेताहरूको आफ्नो नेतृत्व निर्वाचन मार्फत आफैले चुन्न पाउनु पर्ने भन्दै नाराबाजी समेत गरेका थिए। त्यही सन्दर्भमा राहुलले यस्तो बताएका छन्। नेपालमा भ्रष्टाचार कुनै नयाँ काण्ड रहेन। भ्रष्टाचार काण्डको सूची निकै लामो बनिसकेको छ, तर कुनै पनि काण्डहरूमा राज्यले छानबिन निष्कर्षमा पुर्याएको छैन। प्रमुख दलहरू तैचुप मैचुपको अवस्थामा देखिएका छन्। भिजिट भिसा प्रकरण सत्तामा आएपछि आक्रामक देखिएका विपक्षी दलहरू एकाएक नरम परेका छन्। जस्तो कि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री राजीनामा नदिएसम्म सदन चल्न नसक्ने ठोकुवा गरेका थिए, तर उनले तोकेको समय सीमाभित्र संसद खुलेन, बरु थप लम्बियो। त्यस दिन पत्रकारहरूसँगको भेटमा प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरूले गृहमन्त्रीको राजीनामा मागबाट पछाडि हटेको र सत्तापक्ष छानबिन समिति र आयोग बनाउन तयार रहेको बताएका थिए। तर 26 जेठमा सत्तापक्षले छानबिन समिति नभएर संयन्त्र बनाउने प्रतिबद्धता जनाउन प्रस्ताव ल्यायो। प्रचण्ड काङ्ग्रेस एमालेको प्रस्ताव अनुसार अगाडि बढ्न तयार भए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तयार भएन र प्रचण्डको लचकता अनुसार सहमति जुट्न सकेन। भिजिट भिसामा विदेश जानेहरू अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको भनेर अख्तियारले नै उजागर गरेको हो। यो विषय सभामा जेठ 13 गते यता निरन्तर उठिरहेको छ। सुरुमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नै मागेको विपक्षी दलहरू पछाडि हटेका हुन्। छानबिन समिति बनाउनु पर्ने अडानबाट समेत पछाडि हटेर माओवादी फेस सेभिङका लागि मात्रै प्रयासरत रहेको छ। गृहमन्त्रीको राजीनामाको माग छाडेर छानबिन समितिको मागबाट पछाडि हटेर कहिले बनाउने, कसले बनाउने यकिन नै नहुने गरी संयन्त्र बनाउने सरकारी प्रतिबद्धतामै सदनको अवरोध खुलाउने गरी प्रचण्ड किन लचक भए? नेताहरूका अनुसार यसका पछाडि जे जस्ता कारण रहे तापनि प्रचण्ड आफ्नो अडानमा अडिग रहन नसक्ने अवस्थामा पुगेको यो प्रकरणले देखाएको छ। प्रचण्ड यसरी लचक्नुको पछाडि अवश्य पनि केही कारणहरू छन्। नेताहरूका अनुसार एउटा कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि राजनीतिक त्रास पनि हो, किनकि क्यान्टोनमेन्टमा भएको घोटालाको भ्रष्टाचारको उनलाई पछ्याइरहेको छ। उनी सरकार विरुद्ध आक्रामक हुन थाले भने उक्त काण्डमा प्रचण्डमाथि अनुसन्धान हुने प्रबल सम्भावना छ। उसो त मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्ने हो भने प्रचण्ड मात्र होइन, कुनै पनि पूर्व प्रधानमन्त्रीहरू बाँकी रहनेवाला छैनन्। त्यसैले संसदको अवरोध खुलाउने नाममा फेस सेभिङका लागि प्रचण्ड तयार भएको विश्लेषण हुन थालेको छ। उनी संसद भवन नयाँ बानेश्वरमा काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, नेता ज्ञानेन्द्र बहादुर कार्की लगायतका सँग संवादमा रहेका छन्। प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा छन्। यो संवादले कुनै न कुनै निकास निकाल्नेमा दलहरू विश्वस्त देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा दायर गरेपछि राष्ट्रिय राजनीतिमै नयाँ मोड आएको छ भने तरङ्ग पैदा भएको छ। सरकारको यस भिजिट भिसामा सौदाबाजी गर्ने माध्यम बनेको छ। प्रचण्ड लगायत विपक्षीहरू पनि विकसित राजनीतिक परिस्थितिमा संसदको अवरोध खुलाउनेतर्फ शर्तमा सबै अडान छाड्न तयार भएका छन्। कतिपयले प्रचण्डको लचकता नयाँ सत्ता गठबन्धन निर्माण गर्न सकिन्छ कि भन्ने विषयमा पनि जोडेर हेरेका छन्। राजनीतिमा जे जस्ता परिघटना घटना आए पनि आफैले राखेको अडानबाट अगाडि नसक्नु, आफैले दिएको सूचना कार्यान्वयनमा नदेखिनुले प्रचण्डको अवसरवादी चरित्र र सत्ता लुलुप्ताको उजागर गर्दै लगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन्द्र सहित सल्लाहकार दुई कुमार व्यञ्जनकार र सुनिल लम्सालले विदेश भ्रमणको क्रममा 30,72,162 रुपियाँ खर्च गरेको खुलिएको छ। महालेखा परीक्षकको कार्यालयको 62औं प्रतिवेदनले सो कुरा औल्याएको हो। प्रतिवेदन अनुसार 2081 असार 10मा भएको कार्यपालिकाको निर्णय बमोजिम महानगर प्रमुख सल्लाहकार सुनिल लम्साल ब्राजिलको एक बैठकमा सहभागी हुन जाँदा 10,23,000 रुपियाँ खर्च भएको छ। हवाई भाडा खर्चमा सो रकम भुक्तानी भएको देखिएको महालेखाको प्रतिवेदनमा जनाइएको छ। त्यस्तै कार्यपालिकाको 2081 असार 10मा भएको निर्णय बमोजिम महानगर प्रमुख र सल्लाहकार दुई लम्साल र व्यञ्जनकार समेतको फ्रान्सको पेरिस स्थित 77औं क्यान्सेल फिल्म फेस्टिभलमा भ्रमणमा जाँदा 20,49,165 रुपियाँ खर्च भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। भ्रमणमा संलग्न कर्मचारीको मनोनयन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवबाट हुनुपर्नेमा सो प्रक्रियाको पनि पालना नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स जाँदाको खर्च विवरणबारे जानकारी दिन बोलाएको छ। फिल्म फेस्टिभलमा जाँदा सचिवालयका केही सदस्यहरूलाई कर्मचारीको रूपमा लगेको विषयमा उजुरी परेपछि आयोगले सोधपुछका लागि बोलाएको छ। मेयर शाहले आफूसँगै सचिवालयका दुई सदस्य सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको विषयमा महालेखा परीक्षकको कार्यालयमा पनि प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएपछि अख्तियारमा उजुरी परेको थियो। मेयर शाह गत वर्ष जेठ 1 गते कान्स फिल्म फेस्टिभलमा भाग लिन फ्रान्स भ्रमणमा गएका थिए। फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा प्रमुखको रूपमा सहभागी भएका थिए। त्यतिबेला मेयर शाहले फिल्म फेस्टिभल निर्देशकसँग भेटवार्ता गरेका थिए। उनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना गरिएको थियो। उनी 7 जेठमा नेपाल फर्किएका थिए। बालेन कान्स फिल्म फेस्टिभल भ्रमणमा सहभागी हुने क्रममा 22.5 लाख रुपियाँभन्दा बढी खर्च नियम विपरीत भएको विवरण महालेखा परीक्षकको प्रतिवेदनमा छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन 2082 अनुसार फिल्म फेस्टिभल हेर्न जाँदा 52,54,077 रुपियाँ नियम विपरीत खर्च भएको जनाइएको छ, जसको भुक्तानी विभिन्न भौचर मार्फत लिएको कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्डसँगको खेलमा नेपालले सुस्त सुरुवात गरेको छ। नेपालले सुरुवाती पावर प्लेको 10 ओभरमा 2 विकेट गुमाउँदै 37 रन मात्रै बनाएको छ। नेपालले उपरान्त दुवै कुशल भर्तेल र अनिल शाहलाई क्रमशः 18 र 2 रनमा गुमायो। स्कटल्यान्डका लागि पल भान मिराकनले दुवै ओपनर विकेट लिएको जनाइएको छ। नेपालको यस श्रृङ्खलाको पहिलो खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको थियो। स्कटल्यान्डसँग भने पहिलो खेलमा 1 विकेटले जित निकालेको नेपालले दोस्रो खेलमा 2 रनले हार बेहोरेको थियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कप राष्ट्रिय भलिबल प्रतियोगिता 2082 को उद्घाटन गरेका छन्। पोखरामा आयोजना गरिएको उक्त प्रतियोगिता देशभरका विभिन्न भलिबल टोलीहरू सहभागी हुँदैछन्। उद्घाटन समारोहमा दाहालले खेलकुदले राष्ट्रिय एकता, सुशासन र युवाहरूको विकासमा सकारात्मक भूमिका खेल्ने बताए। साथै उनले यस्ता प्रतियोगिता खेलकुद क्षेत्रमा नयाँ प्रतिभा उजागर, महिला सशक्तिकरण गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गरेका छन्। उता गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले राजनीतिक अधिकार प्राप्त नगर्ने दावी गरेका छन्। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै एनआरएनए आफैमा एउटा नागरिकता भएको भन्दै उनले नागरिकता प्राप्त गर्नेले राजनीतिक अधिकार प्राप्त नगर्ने दावी गरेका छन्। अङ्गीकृत नागरिकताको लागि सीमा तोकिए जस्तै गैर आवासीय नेपाली नागरिकताको लागि पनि सीमा तोकेर गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ। भन्नुको मतलब राजनीतिक अधिकार प्राप्त गर्दैन भन्ने अर्थ मान्ने हो, तर एनआरएनए आफैमा एउटा नागरिक हो उनले भनेका छन्। उनले गैर आवासीय नेपाली नागरिकताको बारेमा नेपाल सरकारले छुट्टै विधेयक तयार गर्न लागेको बताए। उनले नेपालको नागरिकबाट जन्म भई नेपालमा नै बसोबास गरिरहेको र बुवाको पहिचान गर्न नसकिएको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिने उनले दावी गरेका छन्। बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल गरिएको छ।